जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक घटना, खेल, साहित्य, राजनीति लगायतका यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो जेनजी आन्दोलन पछाडि भएको नेपालको राजनीतिक घटनाक्रम, विकास भएको परिस्थिति र उपलब्धि, चुनौती लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ यो जेनजी आन्दोलनसँगै जोडिनुभएका, विशेष गरी सल्लाहकारको भूमिका खेलिरहनुभएका दुईजना व्यक्तित्वहरू हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ अधिवक्ता प्रज्वल पौडेल र अधिवक्ता रियाज शर्मा आचार्य। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते तपाईँहरू दुवैजनालाई
नमस्कार।
नमस्कार,
कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
जेनजी आन्दोलन भयो, नसोचेको राजनीतिक उथलपुथल भयो पछिल्लो केही दिनमा।
हजुर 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 हजुर
यता सरकार परिवर्तन भयो, काङ्ग्रेस र एमालेको एकदम गठजोड राम्रो थियो, संसदमा सङ्ख्या पनि धेरै थियो, उनीहरू बिचमा मिल्ती मेलमिलाप राम्रो थियो।
हजुर हजुर
एक हिसाबले भन्ने हो भने काले काले मिली खाउँ भाले जस्तो अवस्था थियो।
हजुर हो
संसदको पहिलो र दोस्रो दल चाहिँ को सरकार थियो।
हजुर
यो इतिहासमा बिरलै भएको घटना हो।
हजुर
त्यो सरकार ढल्छ भनेर कल्पना गर्नु न्यायसङ्गत, यो मानिलिउँ कानुनसङ्गत, संविधान त त्यो असम्भवै थियो, जुन हाम्रो संसदीय व्यवस्था फलो गरिरहेको थियौँ है।
हजुर हो हो
तर नसोचेको घटना भयो। 74 जना, अहिलेसम्मको डाटा अनुसार 74 जनाले ज्यान गुमाए यो आन्दोलनमा। अङ्गभङ्ग घाइते भएका चाहिँ सयौँको सङ्ख्यामा छ। सरकार परिवर्तन भएको छ, 3 जना मन्त्रीहरू र एउटा प्रधानमन्त्री पछिल्लो आन्दोलनले दियो अन्तरिम सरकारको रूपमा, सुशीला कार्की, ओमप्रकाश अर्याल, रामेश्वर खनाल र कुलमान घिसिङ।
हजुर
क्षति धेरै भयो।
हजुर
यो आन्दोलनलाई तपाईँले कसरी लिनुभएको छ? यो उपलब्धिमूलक भयो कि उपलब्धिविहीन हुने हो कि? तपाईँहरू त हुन त जोडिनु भएको छ, उपलब्धि नै भयो भन्नु होला, तर सार्वजनिक सम्पत्तिको हिसाब किताब गर्ने हो, देशभरि भएका क्षतिको हिसाब गर्ने हो, व्यावसायिकको चाहिँ मनोबल, मानसिक मनोबलको हिसाब गर्ने हो भने त ठुलो क्षति भयो नि, अपूरणीय क्षति भयो।
हजुर हजुर।
कसरी हेर्नु भएको छ?
फ्रस्ट्रेसन भन्ने कुरा कुनै पनि देशमा निरङ्कुश तरिकाले कुनै शासन हुन लाग्यो भने त्यसमा फ्रस्ट्रेसन हुनु, जनता फ्रस्ट्रेटेड हुनु भनेको स्वाभाविक कुरा हो। यो नेपालमा मात्रै भएको घटना नभई यो विश्वभरि हेर्छौँ भने त्यहाँ हरेक ठाउँमा ठाउँ ठाउँमा यो रेभोल्युसन भन्ने कुराहरू त भइ नै रहेको हुन्छ। त्यो रेभोल्युसन भइसकेर त्यसले अन्त्यमा कस्तो रूप लिन्छ भन्ने कुरा मात्रै फरक फरक होला, तर माध्यम भनेको चाहिँ रेभोल्युसन नै भएर आउँछ। जसरी पहिला पनि हामीहरूलाई जब राजतन्त्र चित्त बुझेको थिएन जनतालाई, त्यस बेलामा पनि त्यतिखेर रेभोल्युसन नै भयो। रेभोल्युसन भइसके पछाडि एउटा सहमतिको मार्गबाट देश सञ्चालन हुनको लागि हामीहरूको लोकतन्त्र, गणतन्त्र लगायतको कुराहरू हामीहरूको यहाँ समावेश भयो। अहिलेको परिस्थितिमा हामीहरू हेर्छौँ भने त्यो आइसकेर पनि खासै उपलब्धि भएको रहेनछ। त्यो आइसकेर जे जनताले चाहिएको थियो भन्ने कुरा थियो, त्यो कुरा भनेको पहिला सत्यताको रूपमा हामीहरूलाई प्रस्तुत गरे पनि त्यो जम्मा भ्रम मात्रै रहेछ। त्यो कुरा हामीहरूले देख्दै गयौँ। कसरी देख्दै गयौँ भन्दाखेरि बढ्दै गएको भ्रष्टाचार लगायतको कुराबाट हामीहरूलाई यो र जुन तरिकाले सम्पूर्ण व्यक्तिहरूको रिप्रेजेन्टेसन हुनुपर्ने थियो नेपालको समग्र भूगोल अनुसार, जात जाति अनुसार त्यो रिप्रेजेन्टेसन हुनुपर्थ्यो, लैङ्गिक अल्पसङ्ख्यक लगायतको सम्पूर्ण व्यक्तिहरूको हामीहरूको रिप्रेजेन्टेसन हुनुपर्थ्यो, त्यसको रिप्रेजेन्टेसन पनि भइरहेको थिएन, त्यसलाई पहिचान नै गरिरहेको थिएन हामीहरूको सरकारले। त्यो कारणले गर्दाखेरि रिप्रेस्ड फिल गरिरहेको थियो अहिलेको हामीहरूको जनताहरूले। त्यस कारणले गर्दाखेरि यो विद्रोहको रूपमा आएको हो, कुनै सङ्गठित रूपमा आएको कुरा होइन यो। अनि अहिले अपेक्षा कस्तो राखियो भनेर भन्दाखेरि यो सङ्गठन हो एउटा, अनि यो सङ्गठनको माग होला एउटा, र उनीहरूको नेतृत्व गर्ने को हुनुहुन्छ त नेता, उहाँसँग आएर उहाँहरूसँग वार्ता गर्न खोजियो, छलफल गर्न खोजियो। अब त्यो आधारमा हामीहरूले हेर्छौँ भने यो सङ्गठित थिएन, यो खालि विद्रोह थियो र अहिले पनि त्यो आन्दोलन चलि नै रहेको छ। खालि विद्रोह नभएको, यो हामीहरूको प्रोटेस्टहरू मात्रै नभएको, हामीहरूले यो प्रोटेस्टको रूपमा चाहिँ यसलाई शान्ति पाइसकेको छ, तर आन्दोलन चाहिँ अझै पनि कायम नै छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्छ। किनभनेपछि अझै पनि भ्रष्टाचार निवारण भइसकेको छैन, त्यो अवस्था छैन र यो आन्दोलन चाहिँ तबसम्म रहिरहेको छ जबसम्म सरकारले हामीहरूले माग गरेको कुराहरू, भ्रष्टाचारको कुरा र रिप्रेजेन्टेसनको कुरा लगायतका कुराहरूलाई एड्रेस गर्दैन, तबसम्मको लागि चाहिँ यो आन्दोलन चाहिँ जारी नै रहन्छ भन्ने बुझाइ अहिले जनमानसमा छ। अब यसैको परिवेशमा हुन जाँदाखेरि रेभोल्युसनको क्रममा शान्तिपूर्ण रूपमा पनि हुन सक्थ्यो र यो सुरुवाती चरणमा हेर्छौँ भनेपछि शान्तिपूर्ण नै थियो जबसम्म सरकार पक्षबाट दमन गरिएन। र हामीहरूले एकचोटि कम्पेरिजनको लागि डेमोक्रेसी भनेर भनेका छौँ र युएसमा पनि हामीहरूको वासिङटन डिसीमा एकचोटि प्रोटेस्ट भएको बेलामा त्यहाँभित्र पनि जनताहरू सबैजना छिरेर त्यहाँभित्र पनि तोडफोड भयो। त्यत्रोसम्म हुँदाखेरि पनि त्यहाँ सुरक्षा फोर्सले चाहिँ केही पनि प्रकारको दमन गरिसकेको अवस्था थिएन। त्यो पनि एउटा डेमोक्रेटिक कन्ट्री हो र नेपालमा पनि हामीहरूले त्यही नै अपेक्षा राख्ने हो, तर त्यो अपेक्षा अनुसारको भएन। नभइसके पछाडि
तपाईँले भनिरहँदा मैले यता प्रज्वलजीसँग पनि गएँ होइन।
हजुर हजुर।
अब जेनजी भनेको एउटा कलेक्टिभ फोर्स होइन, यो कुरो भनिसक्नुभयो होइन रियाजजीले। तर दमन भयो भन्ने कुरा जे छ, निषेधित क्षेत्रमा जान खोज्ने गरी जाने गरी जो मिराज ढुङ्गानाले जसरी चाहिँ सर्कुलेट गर्नुभएको थियो, सूचना गर्नुभएको थियो, त्यो निषेधित क्षेत्र तोड्ने नै गरी गएर संसद भवन चाहिँ जलाउने नै गरी, संसद भवनका भित्ताहरू हान्ने नै गरी त्यो तयारी त थिएन नि त होइन। सुरुमा देखिएको जेनजीको लिडर त पछि सुदन गुरुङ आउनुभयो। एक हिसाबले यो जेनजीको आन्दोलन चाहिँ सुदन गुरुङले चाहिँ हाइज्याक गर्नुभयो भनेर पनि भन्छन् होइन। त्यो खालको तयारी त थिएन, तर मिसलिड गरियो भनेर भनिन्छ नि, के भन्नुहुन्छ प्रज्वलजी?
यसमा हामीले के बुझ्नुपर्ने छ भन्दाखेरि जुन आन्दोलनको म्यान्डेट लिएर जेनजी अगाडि बढेको थियो त्यो म्यान्डेट समग्र नेपालीको म्यान्डेट थियो। हिम्मत जेनजी पुस्ताले गर्यो, हिम्मत जेनजीले गर्यो। जेनजीले चाहिँ जुन अहिले यो भ्रष्टाचार छ, व्यतिथि छ, कुशासन छ, त्यो चिजबाट सबैजना फ्रस्ट्रेट नै थिए। उनीहरू अझै बढी फ्रस्ट्रेट थिए र उनीहरू सडकमा पनि आए। सडकमा आउँदासम्म हामीले चाहिँ भ्रष्टाचारको चाहिँ विरोध गर्ने हो, नेपालमा चाहिँ नेपाललाई राम्रो देश बनाउनुपर्छ, समृद्ध देश बनाउनुपर्छ, भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ भन्ने एउटा आवाज बोकेर विभिन्न माध्यमबाट सेलिब्रेटीहरू पनि समावेश हुनुहुन्थ्यो, विभिन्न वर्गबाट समावेश हुनुहुन्थ्यो, विभिन्न भूगोलबाट समावेश हुनुहुन्थ्यो। सबै आन्दोलन देशैभरि चाहिँ एउटा प्रोटेस्ट चाहिँ उहाँले गर्नुभयो। अब निषेधित क्षेत्रको पनि हजुरले कुराकानी गरिरहँदाखेरि एउटा भिड हो, एउटा विद्रोह चाहिँ विद्रोहमा उत्रेको भिड हो। अब उसले निषेधित क्षेत्रलाई पार गर्ने अथवा चाहिँ आफ्नो प्रदर्शनहरू गर्ने अलिकति भिड भइसके पछाडि थोरै केही मात्रामा उग्र हुन सक्ला, त्यो जहाँ पनि देखिन्छ। तर त्यसलाई चाहिँ सत्ताले अथवा चाहिँ राज्य सत्ताले, सरकारले कसरी व्यवस्थापन गरेको छ भन्ने कुरा चाहिँ एउटा हामीले बुझ्नुपर्छ। त्यसको लागि किन भन्दा दङ्गा नियन्त्रण गर्न पनि मापदण्डहरू, अन्तर्राष्ट्रिय मापदण्डहरू पनि बनाइएका छन्, त्यसलाई चाहिँ अलिकति प्रयोग भएको देखिँदैन। अब दोस्रो कुरो जेनजी पुस्तामा चाहिँ एउटा नेतृत्व लिएर चाहिँ आन्दोलन गरेको होइन भन्ने कुरा पनि छ, त्यो हो। किन भन्दाखेरि सुरुमा देखिँदाखेरि जेनजी एउटा पुस्ता हो, पुस्ताको एउटा नेतृत्व हुँदैन। यसलाई चाहिँ नेतृत्व गर्नको लागि सबै एउटा युनिफाइड भइसके पछाडि एउटा कमन साझा म्यान्डेट बनाएर हामीले यो म्यान्डेट हो है भनेर जाने हो। अब हाइज्याकको कुरा जुन अहिले सुदन गुरुङजीको पनि कुरा हजुरले उठाउनु भयो, अब यसमा मिराज ढुङ्गाना लगायतले चाहिँ यसमा एप्रुभल पनि लिनुभएको छ जस्तो लाग्छ। को हुनुहुन्छ ठ्याक्कै एक्ज्याक्ट नाम त मलाई थाहा छैन, प्रदर्शनको एप्रुभल पनि लिनुभएको छ उहाँहरूले। अब सुरुमा शान्तिपूर्ण नै गर्ने भनिएको थियो, अब दुर्भाग्यवश धेरैले ज्यान पनि गुमाउनु पर्यो, अकल्पनीय क्षति पनि भयो।
तपाईँहरू आफै आन्दोलनमा हुनुहुन्थ्यो?
अब म व्यक्तिगत रूपमा पहिलो दिनमा म आन्दोलनमा थिइनँ, किन भन्दाखेरि म जेनजी पुस्तामा म बिलोङ गर्दिनँ, म जेनजी पुस्ताभन्दा 2-3 वर्ष जेठो छु अलिकति, त्यही भएर जेनजी पुस्तालाई नै अलिकति प्रोटेस्टमा भाग लिने भन्ने हिसाबले चाहिँ मैले वाच नै गरिरहेको थिएँ। तर दोस्रो दिनको आन्दोलनमा चाहिँ म चाहिँ समावेश थिएँ। तर यो अर्थमा समावेश थिएँ कि के कस्तो खालको प्रोटेस्ट छ, होइन। अब के कसरी चाहिँ अगाडि बढिरहेको छ, यसमा चाहिँ अब यत्रो ज्यान गुमिसकेको छ भनिसकेपछि यो जेनजीको मात्रै होइन, हाम्रो पनि माग हो भन्ने हिसाबले अब अलिकति हाम्रो पनि सहभागिता देखाउनुपर्छ भन्ने सोचले चाहिँ म त्यहाँ चाहिँ उपस्थित भएको थिएँ।
रियाजजी, तपाईँ हुनुहुन्थ्यो?
हजुर, म चाहिँ अब मिलेनियल जेन वाई भन्छन् के अरे, जेन वाईमा पर्ने भएको भएर चाहिँ पहिलो दिन नै मैले सडकमै उत्रिसकेको अवस्था थिएन। दोस्रो दिन चाहिँ प्रज्वलजीले भने चाहिँ बाटोमा पुग्न त पुगियो तर के कसो भइरहेछ भन्ने हिसाबले गइयो। अब तोडफोड आक्रमण त्यस्तो कुरामा चाहिँ हामीहरू संलग्न थिएनौँ। तर हामीहरूले
कानुनको विद्यार्थी हुनुहुन्छ, अधिवक्ता दुवैजना।
हजुर,
हजुर
रियाजजी,
हजुर
सर्वोच्च अदालत जलिरहँदा कस्तो महसुस?
हजुर
जल्नु पर्थ्यो, त्यो हुनु पर्थ्यो।
निकै हो। अब व्यथितिको कुरा, भ्रष्टाचारको कुरा न्यायालयमा मात्रै होइन, हरेक सरकारी अड्डा अदालत लगायतको ठाउँमा यो छ। तर त्यहाँभित्र रहेका दस्तावेज लगायतका
न्यायालयको त धज्जी उड्यो नि होइन र?
ठुलो ठुलो लस हो यो हामीहरूको लागि
कारागारबाट चाहिँ दसौँ हजार कैदीहरू भागे,
पनि भाग्नुभयो। हजुर हो, त्यो चाहिँ हामीहरूको लागि निकै अनियन्त्रित व्यवहारमा रूपमा यो आन्दोलनले रूप लिएर गयो। सर्वोच्च अदालतमा त्यस्तो हुन हुँदैन थियो। त्यो भवन भन्ने कुरामा मात्रै नभएर डेटा थुप्रा मुद्दाहरू पनि थिए, सर्भरमा डेटाहरू पनि थिए, त्यो सर्भर पनि डाउन भएर गएको छ।
कति मुद्दा थिए होला,
त्यसलाई त अब हामीहरूले फेरि रिपेयर गर्दाखेरि, फेरि पुनर्स्थापन गर्दाखेरि त्यो रिकभर अब गर्न सक्नु होला केही हदसम्म।
त्यो रिकभर हुन्छ?
अब त्यो टेक्निकल टिमले उहाँहरूले हेर्दै नै हुनुहुन्छ त्यो बारेमा। तर लस चाहिँ हामीहरूलाई ठुलो भयो। इभन सिंहदरबार पनि हामीहरूको स्ट्रक्चरल रूपमा मान्छेहरूलाई त्यहाँभित्र।
पूर्वको बकिङहम प्यालेस भनिन्थ्यो सिंहदरबार,
हजुर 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 हजुर
देखाउने गरेको, अझ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रिटीहरू कति भएको थियो, जल्यो सिंहदरबार।
हजुर।
सिंहदरबार सँगसँगै त्यो सब कागजात जले।
अब
तपाईँहरूले यो क्षति कसरी लिनुभएको छ?
सिंहदरबारको हिस्ट्री हेर्दाखेरि त अब त्यति गर्व मान्ने जस्तो छैन, तर उसको पुरातात्विक जुन मोल थियो त्यो चाहिँ निकै नै थियो। त्यसमा चाहिँ कसैले पनि नाइनास्ती गर्नुहुन्न होला।
त्यहाँ भएको डकुमेन्टहरू।
त्यसमा भएका डकुमेन्टहरू पनि निकै नै महत्त्वपूर्ण थिए र जसरी पुरातत्व विभागलाई चाहिँ जोगाइयो त्यसै गरेर हामीहरू पनि अघि सरेर त्यहाँ जोगाउनु पर्ने थियो होला। तर अब भएको कुराहरू, विगतको कुराहरूलाई सम्झेर भन्दा पनि अब अगाडि हामीहरू कसरी बढ्ने हो, अहिले जुन भ्याक्युम क्रिएट भएको छ पोलिटिकल।
अर्को कुरो, यो जेनजी पुस्ताको जुन नेताहरू छ नि अहिले देखिएका, विशेष गरी सुदन गुरुङ,
हजुर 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 हजुर
उहाँले के भनिरहनु भएको थियो भने एउटा पत्रकार सम्मेलनमा, भाइ हाम्रो माग के अरे भनिरहनु भएको थियो।
हजुर
त्यस्ता नेताहरूले यो जेनजी पुस्ताको नेतृत्व गर्न सक्छ? आज म भर्खर स्टेटमेन्ट देखिरहेको थिएँ, रानीबारीदेखि बानेश्वरसम्म मलाई कसैले खेदायो, सुरुमा बाइकले खेदायो, पछि कार पनि आयो भनेर भनिरहेको थिएँ।
हजुर हजुर हजुर। उहाँ अहिले प्रेसरमा त पक्कै हुनुहुन्छ होला, तर यो जिम्मेवारी उहाँलाई कसैले दिएको होइन, उहाँको काँधमा पर्न गएको हो भनेर भन्छु म। किनभने नेतृत्व भन्ने त कुनै संस्थाको मात्रै हुनसक्छ।
सुन्नु न, अर्को कुरो, नेतासँग सबै खालका गुण हुनुपर्छ है।
हजुर
हाम्रो माग के अरे भन्ने मान्छेले यो जेनजी पुस्ताको नेतृत्व गरेर टुङ्गोसम्म पुर्याउला भन्ने तपाईँहरूलाई लाग्छ?
हजुर हजुर
किनभने योभन्दा अगाडि उहाँहरूसँग फ्रस्ट्रेसन थियो, तर they are not political bird भन्ने कुरा त तपाईँहरूले त त्यो त बुझ्नुभयो होला नि त।
हजुर हजुर हजुर, पक्कै पक्कै। त्यो अब संस्थागत रूपमा चाहिँ केही पनि थिएन। संस्थागत रूपमा नभएको कारणले गर्दाखेरि उहाँहरूको म्यान्डेट पनि बोकेर उहाँहरू जानुभएको होइन। तर उहाँहरूले विद्रोह गर्नुभएको भनेको करप्सनको, एकदमै गर्नुभएको भनेको रिप्रेजेन्टेसन र करप्सनको बारेमा हो। त्यो विद्रोह उहाँहरूले गर्नुभयो, तर उहाँ मात्रै जेन्जीलाई रिप्रेजेन्ट गर्नको लागि हुनुहुन्न। उहाँको काँधमा जिम्मेवारी जसरी पर्यो।
फेरि अपरिपक्वता कस्तो देखियो भने जब चाहिँ मन्त्रीमण्डल विस्तार भइरहेको थियो, 3 जना मन्त्रीहरू थपिरहँदाखेरि बेलुका उहाँहरूले प्रधानमन्त्रीको राजीनामा माग्दै हुनुहुन्थ्यो होइन, नारा जुलुस पनि देख्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। त्यो चाहिँ अब सचेतनाको रूपमा उहाँले भन्न खोज्नु भएको हो। अब हामीले बनाएको सरकार हो,
त्यो स्टेबल त देखिएन नि त होइन।
त्यो उहाँले बनाउनु भएको भन्दा पनि समग्र जनआन्दोलन, अब यो जेनजीले सुरुवात गरेको भए तापनि रूप लिइसक्यो यसले जनआन्दोलनको एक हिसाबले। अहिले अब हामीहरू सबैजना सम्मिलित छौँ, इभन हामीहरू पनि यसमा केही इनपुट दिउँ भनेर आफ्नो जे स्पेसलाइजेसन छ कानुनको त्यही अनुसारले हामीहरूले इनपुट दिन आएको छौँ। यसै गरिकन धेरै मान्छेहरू अब यसमा जोडिसक्नु भएको छ र त्यो कारणले गर्दाखेरि अब यसलाई नेतृत्व भन्दा पनि अब एकै ठाउँमा कसरी लिएर आउने भन्ने मात्रै कुरा हो, किनभने यो सम्पूर्ण कुराहरू विभाजित छ र हरेक ठाउँबाट हामीहरूले आन्दोलन सबै ठाउँबाट हामीहरूले रिप्रेजेन्टेसनलाई लिएर आउनको लागि अहिले म मेलमिलापकर्ताको पनि एक्टिभिस्ट भएको कारणले गर्दाखेरि, म आफै मेलमिलापकर्ता पनि भएको कारणले गर्दाखेरि अहिले मिलेर जानुपर्छ। यो सरकारलाई अब बनाइसक्यो भने पछाडिको कुरा, विगतका कुरा हेरेर हुँदैन, अब कसरी अगाडि बढ्ने, वे फरवर्ड चाहिँ के हो त भन्ने कुराहरूमा हामीहरूले प्रकाश पार्न खोजिराखेका छौँ।
म त्यता अहिले जान्छु।
हजुर
प्रज्वलजी, कानुनको विद्यार्थी हुनुहुन्छ, 72को संविधान त फेलै भयो नि होइन?
हजुर,
अन्तरिम यो तरिकाले बनाउने कुनै पनि त्यो क्लजहरू, कुनै पनि बाटो त संविधानले त दिएको थिएन।
त्यसलाई
अब यो संविधान भनेपछि सक्यो।
हामीले त्यसरी व्याख्या गर्न मिल्दैन है। संविधान हजुर हजुर
यो जुन अन्तरिम चाहिँ सरकार बनेको छ, संसद जसरी विघटन गरियो त्यो त नेपालको संविधान 2072ले त दिएको थिएन नि त्यो व्यवस्था।
हजुर हजुर हजुर, यसलाई चाहिँ कसरी मैले लिन्छु, म व्यक्तिगत रूपमा कसरी लिन्छु भन्दाखेरि एउटा
त्यो संविधानभन्दा बाहिरको कुरा भएपछि त संविधान फेल भयो नि होइन र?
यो संविधानभन्दा बाहिरको कुरा
के तपाईँहरू अब फेरि नयाँ संविधान लेख्ने तयारीमा हो कि के हो?
होइन, नयाँ संविधान लेख्ने तयारीमा होइनौँ। किन भन्दाखेरि यो पनि जनताको प्रतिनिधिले बनाएको संविधान हो, त्यो पनि धेरै नै खर्च गरेर खर्चिलो संविधान हो, यो महँगो संविधान हो यो हाम्रो। यसमा सम्पूर्ण चाहिँ यो हाम्रो सङ्घीयतादेखि लिएर हाम्रो राज्यको एउटा स्ट्रक्चरदेखि लिएर यसमा चाहिँ सम्पूर्ण वर्ग, क्षेत्र, भाषाहरूको चाहिँ सबैको नेतृत्व हुने तरिकाको एउटा संविधान बनेको छ। यसलाई जनता, यो पनि जनताको आवाज नै भएको कारणले गर्दाखेरि यसलाई टोटल्ली नकार्न मिल्दैन। तर यहाँ हामीले हेर्नुपर्ने छ अवस्था। अवस्था कस्तो सिर्जना भएको छ भन्दाखेरि संविधानले कल्पना गरे भन्दा बाहिरको अवस्था सिर्जना भएको छ भनेपछि त्यसको समाधान हामीले संविधानमा भेटिँदैन। त्यस कारणले गर्दाखेरि यहाँ संविधान अन्तर्गत नै गरिएको काम पनि हो यो है। म किन भन्छु भन्दाखेरि हाम्रो संविधानले चाहिँ के के पनि ग्यारेन्टी गरेको छ भन्दा राष्ट्रको अध्यक्ष अथवा गार्जेन भनेको राष्ट्रपति हो भनेर एउटा हाम्रो व्यवस्था गरेको छ 61मा, धारा 61 हामीले हजुरले हेर्न सक्नुहुन्छ। भनेपछि आफ्नो राष्ट्रलाई चाहिँ के आवश्यकता छ भनेर राष्ट्रपतिले एउटा गार्जेनसिपको भूमिका खेल्नुभयो, एउटा सरकार के संसद विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो र एउटा अन्तरिम सरकारको गठन गरेर घोषणा पनि गर्नुभयो। अब त्यस कारणले गर्दाखेरि हामीले संविधानलाई यसले मासेको अथवा सकिएको भन्न मिल्दैन। संविधानको विकास क्रममा आवश्यकता भएको हुनाले संविधानलाई आत्मसात गर्दै अबको निकास चाहिँ निकासको बाटो खोजिएको मात्र हो यो।
रियाजी, जस्तै जेनजीहरूले उठाएको एउटा कुरा मलाई त्यो अहिले चाहिँ क्लिक गर्यो,
हजुर हजुर
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति,
हजुर,
त्यो पनि हो।
यो भनेको एक्सपेरिमेन्टको कुरा हो, त्यो चाहिँ अब भ्रष्टाचारको कुरासम्म हो। र यो डिरेक्टली इलेक्टेड स्टेटको एक्जिक्युटिभ भनेर भन्नुपर्दाखेरि चाहिँ त्यसमा हामीहरूको अझै छलफलकै क्रममा छ र यो भनेको,
तपाईँहरू सल्लाहकार हुनुहुन्छ, तपाईँहरू बिचमै पनि भइरहेको होला नि त यो विषयमा कुरा।
तर त्यसलाई हामीले त्यति धेरै महत्त्व दिएका छैनौँ, त्यसलाई हामीहरूले त्यसलाई सल्लाहकै क्रममा राखेका छौँ।
प्रत्यक्ष निर्वाचित नहुने हो, संसदले चाहिँ प्रधानमन्त्री राष्ट्रपति छान्ने हो भने त फेरि पनि यही हो, कार्यकाले मिलिखाउ भाले नै हुने हो।
हजुर, अब जनताले आफ्नो डेमोक्रेटिक प्र्याक्टिस अनुसारको मताधिकारलाई प्रयोग गर्ने हो। अब मतलाई कसरी प्रयोग गर्नुहुन्छ उहाँले अबको निर्वाचनमा?
एउटा कुरा तपाईँ ढुक्क हुनुहुन्छ,
हजुर भन्नुहोस् न।
नेपालको जनता डिभाइडेड छ होइन, स्पष्ट बहुमत आउने गरी कसैलाई मत दिँदैनन्, त्यो कुरो ढुक्क हुनुहुन्छ नि
हजुर हजुर हजुर, अहिलेसम्म त्यही देखिराखेको छ।
होइन?
हजुर हजुर,
अहिलेसम्म भएको त्यही छ होइन। अर्को कुरो, जेनजी एउटा पोलिटिकल फोर्सको रूपमा विकसित भइसकेको छैन
छैन।
होइन। अझ भन्ने हो भने यो जेनजी आन्दोलनभित्र पसेर घुसपैठ गर्नेहरू, आगजनी गर्नेहरूलाई अहिले प्रहरीले निशानामा राखेर धरपकड गरिरहेको अवस्था छ।
हजुर हो,
त्यसो हुँदा यो जेनजी आन्दोलन एउटा पोलिटिकल फोर्सको रूपमा बन्छ होला भन्ने निष्कर्षमा अहिले पुग्न सक्ने अवस्था छैन होइन।
छैन।
जेनजी आन्दोलनको अहिले संयोजक भनेर जो चाहिँ आउनु भएको छ मिडियामा, उहाँ आफैलाई सेक्युरिटी थ्रेट छ,
हजुर हजुर हजुर
होइन? त्यसो हुँदा अबको इलेक्सन 6 महिना पछाडि फेरि यो जेनजी आन्दोलनलाई कसले हाइज्याक गर्ने भन्ने एउटा प्रतिस्पर्धा पनि छ, होइन? रमाइलो कुरा, रासोपा लागेकै छ हो।
हजुर हजुर हजुर
बालेनको एउटा चाहिँ बालेनलाई मन पराउनेहरू यो जेनजी आन्दोलनको चाहिँ नेता चाहिँ बालेन हुनुपर्छ भन्ने पनि छ। हर्क साम्पाङको आफ्नै दाबी छ।
हजुर
त्यसो हुँदा 6 महिनैभित्रमा एज अ एउटा कलेक्टिभ फोर्सको रूपमा बन्छ होला जस्तो अहिले आकलन गर्न सकिँदैन, होइन त?
सकिँदैन।
त्यसो हुँदा विभाजित भएर आउने हो। रासोपालाई अघिल्लोचोटि 15 लाख भोट आएको जस्तो तपाईँहरूलाई केही लाख भोट आउला, या जेनजी भन्ने जो उम्मेदवार बन्छ जसले हाइज्याक गर्न सफल हुन्छ त्यो टोलीले 15 लाख, 20 लाख, 25 लाख, 30 लाख ल त्यति भोट ल्याउला र पनि बहुमत त पुग्दैन।
हजुर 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 हजुर। तपाईँले रोचक प्रश्न उठाउनुभयो। अब यसमा हामीहरूले महत्त्वपूर्ण रूपमा के बुझ्नुपर्छ, अझै पनि म फेरि के भन्दैछु भनेर भन्दाखेरि जेनजी भनेको पार्टीगत रूपमा बुझिराख्या छ, पार्टी होइन यो सङ्गठित संस्था पनि होइन।
मैले अघि नै भने पार्टी होइन, तर एज अ जेनजीको भोइस चाहिँ रिप्रेजेन्ट गर्ने, होइन,
हजुर, उहाँहरूलाई चाहिँ इलेक्सनमा आउनको लागि उहाँहरूले चाहनु भएको उहाँहरूको इच्छा,
संसदभित्र पार्लिमेन्टमा रिप्रेजेन्ट गर्ने मान्छेहरू आउनु पर्यो, होइन?
उहाँहरूको पनि रिप्रेजेन्टेसन खोज्नु भएको हो बकाइदा त्यही, किनभने अहिलेसम्म
आउँदाखेरि सुन्नुहोस्, आउँदाखेरि बहुमत गर्ने गरी आउने अवस्था छँदै छैन
हजुर हजुर हजुर, त्यो अब त्यो दिनले देखाउला, त्यो अलि समयले देखाउला त्यो कुरा होइन, त्यो कहाँ जान्छ भन्ने कुरा त्यो अनुमानको विषय होइन।
हो।
अहिलेको लागि तयारी खालि के मात्रै हो भन्दाखेरि हामीहरूको माथि पहिला जुन चलाइराख्नु भएको थियो, एक तौरले उहाँहरूले मात्रै चलाइराख्नु भएको थियो, हामीहरूले जति नै क्रिटिसिजम गर्दाखेरि पनि त्यो ठाउँमा पुगिरहेको थिएन। हामीहरूले देखिरहेको थियौँ त्यो जुन करप्सन भइरहेको थियो, जुन बेथिति थियो हामीहरूको ब्युरोक्रेसीमा, त्यो सम्पूर्ण कुराहरू हामीहरूले देख्दा देख्दै त्यसलाई आवाज उठाउँदाखेरि पनि त्यो ठाउँमा आवाज पुगिरहेको थिएन। त्यसको इनइफेक्टिभिटीको कारणले गर्दाखेरि अहिलेको यो हामीहरूको प्रोटेस्ट भएको हो। अनि सो त्यो कारणले गर्दाखेरि अहिले हामीहरू सम्मिलित एउटा कुनै पनि अर्गनाइजेसन होइन, एउटा कुनै पनि एन्टिटी होइन। अब यसले भोलिको दिनमा अरू कुनै रूप लिएला, तर जेनजी भनेर भन्दाखेरि चाहिँ पुस्तालाई रिप्रेजेन्ट गर्ने भएको भएर उहाँहरूको फ्रस्ट्रेसन यहाँनिर देखिन पुगेको हो। कारण के त भन्दाखेरि तपाईँहरूलाई पनि थाहा छ, नेपो बेबी भन्नेबाट सुरु भएको भनेको जुन नेपोटिजमको आधारमा उहाँहरूले चाहिँ जन्मजातै जुन सुविधा पाउनुभयो, जुन घर पाउनुभयो, जुन धन पाउनुभयो, त्यो चाहिँ सबैको हातमा छैन, सबैको अधिकारमा छैन। त्यो आफूले जन्मिन पाउँदाखेरि पनि कुन घरमा जन्मिन्छौ, धनीमा कि गरिबमा जन्मिन्छौ भनेर चुज गर्न पाएको भए सबैले धनी भन्थ्यो होला, तर गरिब घरमा पनि जन्मेका हुन्छन्, उहाँहरूको पनि समावेशिता छ त यो सरकारमा भन्दाखेरि छैन। त्यो कारणले गर्दाखेरि फ्रस्ट्रेटेड हुनुहुन्छ उहाँहरू। सो त्यो कुराहरू पनि सुनिश्चित गर्दै जसरी हामीहरूले अरू अल्पसङ्ख्यकको बारेमा कुरा गर्छौँ, त्यसै गरिकन युवाहरूलाई पनि त्यही क्याटेगोरीमा राखेर गर्नुपर्छ भन्ने मात्रै हामीहरूको कुरा हो। र यसले चाहिँ भोलिको दिनमा फरक रूप लिन सक्ला। हजुरले भने जस्तो अब 2/3 बहुमत अथवा बहुमतकै सरकार पनि हामीहरूको सञ्चालन गर्न नसक्ने अवस्था पनि सृजना हुन सक्ला, तर त्यो समयले मात्रै बताउँछ।
प्रज्वलजी, तपाईँ मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ नि,
विश्वास गर्छु।
तर यो स्थापित पार्टीहरू जो छ, धेरैवटा पार्टीहरू, त्यो धेरैवटा पार्टीहरू त फेरि पनि यो चाहिँ संसद विघटन भएको कुरा होइन, संविधान विपरीत छ भनेर भनिरहेछन् नि, होइन?
हजुर।
सेफ ल्यान्डिङ कसरी देख्नुहुन्छ? यो 6 महिनामा अब निर्वाचन होला नहोला, या निर्वाचन भएन भने के हुन्छ, होइन? राजनीतिक दलहरू सहमतिमा आउँछन् कि आउँदैनन्? राजनीतिक दलहरू सहमतिमा आएन भने त निर्वाचन हुँदैन। ऊ राजाले एक बेला चाहिँ स्थानीय निर्वाचन गरे जस्तो मात्रै हुन्छ। के हुन्छ ल भन्नुहोस् त?
अब यस्तो हुन्छ, भविष्यको आकलन कसैले पनि गर्न सक्दैन एक नम्बरमा है। अब यहाँले कुरा गर्नुभयो, अरू राजनीतिक दलले पनि आफ्नो विज्ञप्ति पनि निकालेको अवस्था छ है। जुन राजनीतिक दल चाहिँ अहिलेसम्म चाहिँ जसले सरकार चलाएर बसेको थियो त्यही राजनीतिक दलहरूले नै अहिले विज्ञप्ति निकाल्नु भएको छ। उहाँहरूको अधिकार पनि हो, राजनीतिक धर्म पनि हो, निकाल्न पाउनुहुन्छ। उहाँ विरुद्ध, उहाँले चलाएको सरकार विरुद्ध हो यो है। यो भनेको यो एउटा कुरो चाहिँ हामीले के प्रश्न बुझ्नुपर्छ भन्दाखेरि जेनजीले सुरु गरेको आन्दोलन कुनै पनि राजनीतिक दलको लागि चाहिँ टार्गेट गरेर गरेको आन्दोलन चाहिँ होइन है।
तर राजनीतिक दलका नेता जति त स्थानीय नेतादेखि लिएर केन्द्रसम्मका सबैका नेताका घर त ध्वस्त बनाइए नि त।
हो, व्यक्तिमा समस्या छ। हो, होइन, समस्या व्यक्तिमा छ, राजनीतिक दलभित्र रहेका व्यक्तिमा समस्या छ।
के तपाईँहरूको म्यान्डेट थियो तपाईँहरू चाहिँ यो नेताको घर चाहिँ टार्गेट गरेर देशभरि चाहिँ अहिले एकजनाको घर भत्काइयो, घर डढाइयो, अब फेरि अर्कोको भत्काउने भनेर म सुन्नमा आएको चाहिँ लोकेसन दिदी यो नेता घर यहाँ छ भनेर लोकेसन दिदी चाहिँ कुनै एउटा बन्द कोठामा मास्टर माइन्डले चाहिँ लोकेसन दिदी यहाँदेखि यहाँ जानु यति एउटा घर छ भनेर चाहिँ नेताको र व्यापारीहरूको चाहिँ घर चाहिँ खोजी खोजी त्यहाँ डढाइएको छ। जेनजी आन्दोलन के कुनै अमुक चाहिँ शक्ति जो चाहिँ अँध्यारो कोठाभित्र बसेर पर्दा पछाडि बसेर चाहिँ योजना गरिरहेको छ? रसियन मिडियाले के भनेको छ तपाईँहरूलाई सूचना छ कि छैन? रसियन मिडियाले नेपालको सरकार अहिले बनिरहेको अन्तरिम सरकार चाहिँ अमेरिकन कठपुतली भनौँ। बङ्गलादेशमा जो पछिल्लो आन्दोलन भयो, शेख हसिना भाग्नुपर्ने अवस्था आयो, त्यसको चाहिँ त्यसलाई चाहिँ अमेरिकन शक्तिहरूले चाहिँ अतिक्रमण गरे, चाहिँ हाइज्याक गरे भनेर भन्छन्। नेपालको सरकार पनि त्यस्तै हुने त होइन।
अब यस्तो छ है, मैले आन्दोलनको चाहिँ कस्तो प्रकृति हुन्छ भन्ने कुरा म ठ्याक्क बुझाइदिन्छु हजुरलाई। एउटा भनेको इन्टरनल फ्याक्टर हुन्छ, अर्को एक्सटर्नल फ्याक्टर हुन्छ है। इन्टरनल फ्याक्टर भनेको चाहिँ जसले जो प्रोटेस्टमा चाहिँ सहभागी भएको छ त्यो चाहिँ इन्टरनल फ्याक्टर हो। एक्सटर्नल फ्याक्टर भनेको त त्यसको चाहिँ अब के टार्गेटले हेरिरहेको छ त, आफ्नो स्वार्थपूर्तिको लागि हेरिरहेको हुनसक्ला, घुसपैठ गर्नु खोजिरहेको हुनसक्ला, आफ्नो चाहिँ केही खालको चाहिँ एजेन्डा अथवा म्यान्डेट लिएर, नेगेटिभ म्यान्डेट लिएर पसेको हुनसक्ला। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हुनुपर्ने भनेको हाम्रो इन्टरनल फ्याक्टर चाहिँ स्ट्रङ हुनुपर्ने अवस्था हो। यदि हामी जनता नै स्ट्रङ भइयो है, अहिलेको यहाँ दलको कुरा छैन, केही पनि कुरा छैन क्या अहिले। अहिले भनेको नितान्त भनेको नेपालीको कुरा छ। अहिले नेपालीले के चाहन्छ त भन्दाखेरि भ्रष्टाचार मुक्त समाज चाहन्छ।
त्यो त यस्तो भयो क्या चाहिँ प्रज्वलजी, त्यो तपाईँको एउटा भावना भयो, एउटा नेपाली जनताको प्रतिनिधित्व गर्ने गरी भावना भयो।
होइन, म आउँदैछु त्यो कुरामा।
तर मैले तपाईँहरूलाई खेद्न खोज्या होइन, उठेको प्रश्न चाहिँ मैले भन्नै पर्छ है।
हस्, हो, एकदम एकदम जायज छ कुरा।
फेरि सुशीला कार्कीलाई चाहिँ भारत निकट भनेर चर्चा सुरु भएको छ हो, उहाँले इन्टरभ्यू नै दिनुभएको छ उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि हो।
हजुर।
दलाई लामा जो चाहिँ अमेरिकाले त नोबल पुरस्कारै दिए होइन, तर विश्व जनसमुदायमा दलाई लामा एउटा विवादित पात्रै हुन् होइन। फ्री टिबेटको जो उहाँको मुद्दा छ त्यस कारणले गर्दा विवादित पात्र उहाँले बधाई दिनुभएको छ। त्यसो हुँदा त्यो चाहिँ कनेक्सन त फेरि अन्त अन्त जस्तो देखियो नि त।
अब यस्तो छ, जियो पोलिटिक्समा खासै धेरै दखल मलाई छैन है, एकदम अनेस्टली भन्नुपर्दा म कानुनको विद्यार्थी हुँ, अलिकति नीति नियमहरू कानुनहरूको केही विज्ञता अथवा चाहिँ केही दक्षता म राख्छु। यो जियो पोलिटिक्सको कुरामा चाहिँ के कसरी प्रभाव पर्यो भन्ने कुराहरूको ठ्याक्कै आकलन चाहिँ म अहिले गर्न सक्ने अवस्थामा छैन, किन भन्दा मलाई ज्ञान छैन है। अब मैले देखेको चाहिँ के हो भन्दाखेरि जियो पोलिटिक्सको प्रभाव अवश्य पनि हुन सक्ला नेपालमा, हुन सक्दैन भन्न सकिँदैन। नेपाल सानो देश छ, इकोनोमी सानो छ, यसलाई प्रभाव पार्न पनि सजिलो छ। यसमा चाहिँ अनस्टेबल चाहिँ भइराख्यो भने हाम्रो पावर चाहिँ यहाँ देखाइ जमाइराख्न सकिन्छ भन्ने खालको जियो पोलिटिक्सको कुनै पनि पावरको इन्ट्रेस्ट होला यसमा। तर यसबाट चाहिँ बच्ने कसरी भन्ने चाहिँ हामीले सोच्नुपर्ने जरुरी छ। यसबाट बच्ने कसरी भन्ने कुराको लागि चाहिँ अहिले इन्टरनल फ्याक्टरको मैले कुरा गरेको थिएँ, इन्टरनल एक्सटर्नलको। इन्टरनल फ्याक्टर स्ट्रङ भइदियो भने हामी जुनसुकै पनि बाहिरको तत्त्वबाट चाहिँ बच्न सकिन्छ। त्यसको लागि हाम्रो चाहिँ के छ त, अब यो आन्दोलन भयो, यो ट्रान्जिसन फेज छ, अहिले त अन्तरिम सरकारले चाहिँ अब निर्वाचन गराउने फेजमा जाँदैछ। त्यो भइसके पछाडि हामी चाहिँ स्ट्रङ चाहिँ के हुनुपर्छ त भन्दाखेरि हामीले यो अथवा जेनजीले अथवा चाहिँ यो सम्पूर्ण यो जनताले उठाएका मागहरू, उठाएका म्यान्डेटहरूलाई चाहिँ के हुनु पर्यो त, प्रोपरली भ्यालिडेसन पाउनु पर्यो है, त्यसलाई डकुमेन्टेड पनि हुनु पर्यो।
अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। प्रज्वलजी, तपाईँलाई मेरो एउटा प्रश्न, अब what is next भन्ने त आउँछ नि त।
हजुर।
तपाईँहरू चाहिँ
हजुर, हो,
मेलमिलाप पत्रको पनि कुरो गर्दै हुनुहुन्थ्यो, एउटा पोलिटिकल एग्रिमेन्ट हुनुपर्छ होइन, कुरा पनि गर्नुभएको थियो।
हजुर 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 हजुर
अब what is to be done, what is next?
हजुर। अहिले संविधान अनुकूल नै हामीहरूको राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्त गरेको देखिन्छ।
र त्यो कुरालाई भ्यालिडेसन गर्नको लागि अहिलेसम्मको जति रेभोल्युसन्सहरू हामीहरूले हेर्छौँ, त्यो रेभोल्युसन चाहिँ जहिले पनि अन्त्यमा गएर एउटा सम्झौतामा नै टुङ्गिएको हुन्छ। जुन बेला प्रधानमन्त्रीको समेत पद रिक्त थियो, त्यो अवस्थामा चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री भनेर घोषणा गर्नुभएको हो। तर त्यो बेलामा जो आन्दोलनरत पक्ष थियो उसँग केही पनि सम्झौता भएर भएको होइन। यो खासमा हुनुपर्ने कसरी भनेर भन्दाखेरि राष्ट्रपति जो अभिभावकको रूपमा हुनुहुन्छ, उहाँले भने जस्तै धारा 61लाई टेकेर उहाँले चाहिँ इन्टरप्रिटेसन गरेर त्यसको आधारमा नियुक्त गर्नुभएको छ। त्यो कुरालाई चाहिँ हामीहरूले एउटा दस्तावेजमा उल्लेख गरेर, मजाले राम्रोसँग दस्तावेजमा उल्लेख गरेर राष्ट्रपति र आन्दोलनरत पक्षको बिचमा एउटा सम्झौता भएको हुनुपर्थ्यो र त्यसको उपजबाट
यो जेनजीको तर्फबाट चाहिँ सम्झौता चाहिँ कसले गर्छ, हस्ताक्षर कसले गर्छ?
त्यसको लागि उहाँहरूले एउटा पोलिटिकल कन्साइन्स डेभलप गर्दै हुनुहुन्छ। त्यो कुन तरिकाले भन्दाखेरि उहाँहरूले म्यान्डेट्स लिँदै हुनुहुन्छ।
जेनजी आफै पनि विभाजित छ, कोही जेनजी फेरि राजा ल्याउन खोज्ने रहेछ।
उहाँहरू होइन, उहाँहरू अहिले नजिकिँदै हुनुहुन्छ, अहिले नजिकिँदै हुनुहुन्छ। जुन विभाजित थियो मतहरू त्यो पनि नजिक नजिक आउँदैछ, धेरै समूहहरू थियो त्यो समूहहरू पनि नजिकिँदै आउँदै हुनुहुन्छ र एउटा दस्तावेज चाहिँ उहाँहरूबाट तयार हुँदैछ र त्यसमा पनि हामीहरूले सहजीकरण गरिराखेका छौँ। हामी लगायतको अरू पनि हुनुहुन्छ, हामीहरूको टिम छ, लजिकल नेपाली भन्ने टिम छ। त्यो लजिकल नेपाली भन्ने टिम हामीहरू अर्थशास्त्री पनि हुनुहुन्छ त्यसमा, समाजशास्त्री पनि हुनुहुन्छ, हामीहरू कानुनविदहरू पनि छौँ। हामी लगायतका सम्पूर्ण व्यक्तिहरू जस्तै अरू पनि टिमहरू आउनु भएको छ र उहाँहरूले पनि आफ्नो इनपुटहरू दिइराख्नु भएको छ। अब यसलाई समावेश गरेर सम्पूर्ण व्यक्तिहरूलाई समावेश गर्नको लागि हामीहरूले निकै प्रयास गरिरहेका छौँ, अझै पनि गरिरहेका छौँ र यही मिडिया मार्फत हामीहरूले अझै पनि आग्रह गर्न चाहन्छौँ कि अरू कोही यस्तै विभाजित समूह हुनुहुन्छ र उहाँको आवाज सुनिएको छैन भनेपछि अझै पनि मौका छ, अहिले पनि उहाँहरूले आफ्नो आवाजलाई लिएर आउन सक्नुहुन्छ भन्ने कुरामा मैले जानकारी गराउन चाहेँ।
तपाईँहरू दुवैजनालाई कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि निकै धन्यवाद।
हजुरलाई पनि अवसरको लागि धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो जेनजी आन्दोलन पछाडि विकसित राजनीतिक घटनाक्रम, अब के गर्ने, वर्तमान परिस्थितिको संवेदनशीलता लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो यो जेनजी आन्दोलनसँग नै सम्बन्धित रहनुभएका दुईजना अधिवक्ताहरू रियाज शर्मा आचार्य र प्रज्वल पौडेल। कार्यक्रम सन्दर्भको यस्तै अर्को नयाँ सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।